नमस्ते, 안녕하세요। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म हो कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी, यति बेला बुटवल मिलनचोकबाट उपस्थित भएको छु। आज हामी डे 57 मा छौँ र आज VST प्लसको 47औं नम्बरमा योभन्दा पहिला हामीले चाहिँ आशा असमुनबक पढेका थियौँ भने आज चाहिँ निक्का ओनिकाबाट स्टार्ट गर्नेछौँ। पक्कै पनि तपाईँहरूले हाम्रो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको क्लासहरू हेर्नको लागि प्लेलिस्टमा डे वाइज भिडियोहरू चाहिँ रहेको छ, त्यहाँबाट पनि सम्पूर्ण क्लासहरू डे 1 देखिको चाहिँ लिन सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। आज हामी 47 नम्बरबाट सुरुवात गर्नेछौँ। यति बेला तपाईँहरू फेसबुक पेज त्यस्तै गरी युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। धेरैजना साथीहरू लाइभमा आइसक्नु भएको छ, सबैजनालाई स्वागत छ। केही पनि कुरा डाउट लाग्यो भने चाहिँ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला, हामी त्यसको उत्तर दिने कोसिस गर्नेछौँ। ठिक छ, यहाँनिर अब हामी चाहिँ सुरु गरौँ। निक्का उनिक्का एकोले प्लस पछाडि दुईवटा सूत्र छ, यसको अर्थ के हो त? भी र सी छुट्याउनु पर्यो हो। र नबाट ग्रामर स्टार्ट भएको छ नि त, न ब सबाट यानि कि फाचिमको ल हटाउनु पर्यो। जस्तै कि यो यल्दा भनेको त झ्याल ढोका खोल्नु भनेको होइन, यल्दा भयो भने दा हटाउने अनि ल पनि हटाउने, य मात्रै बाँकी रह्यो। त्यसपछि चाहिँ निक ए यनिका खोलेको कारणले, झ्याल ढोका खोल्नुलाई खोलेको कारणले। अब यहाँनिर के हो त भने यो निक्का निक्का भनेको पनि अस आस जस्तै कारण बुझाउँदाखेरि परेको हुन्छ, बुझ्नु पनि। तर अलिकति फरक के रहेछ भन्ने कुरा चाहिँ आज हामी हेरौँ। जस्तै कि यहाँनिर केही परिभाषा लेखेको छ, रतन अब माथि पनि भनेको छ, हेर्नु न, कारण सहितको सल्लाह र सुझावहरू प्राय पछाडि के हुन्छ भने कारण त हुन्छ नै र वाक्यको इन्डिङमा चाहिँ सल्लाह सुझाव। जस्तै रतन हेङदङिना कुनै कार्य अथवा साङथे इयुना अवस्थाको, कुनै कार्य अथवा अवस्थाको इयु ना वान इन, यो इयु र वान इन भनेकै कारण, कारणको म्याङम्याङ इना भनेको चाहिँ आदेश अथवा निर्देशन, आदेश अथवा छेआन भनेको अनुरोध, अनुरोध सलम्याङ आल्ते व्याख्या गर्ने बेलामा सायुङ आम्लिदा। हेर्नुहोस् त, अगाडि कारण हुन्छ प्लस पछाडि रिजल्ट हुन्छ, कारण र रिजल्ट। प्राय कारण सहितको सल्लाह सुझाव दिँदाखेरि यसको प्रयोग गरिन्छ, कारण सहितको सल्लाह सुझाव दिने बेलामा प्रयोग गरिन्छ। अब यहाँनिर केही कुराहरू छ, यसलाई हामी पछि हेरौँला है। अब यहाँनिर जस्तै कि यो फिगा ओदामा ओनिका भयो, यो लगाउनेको तरिका चाहिँ अब मैले सुरु सुरुमा यसरी पनि प्रयोग गर्ने, भिसी छुट्याएर भन्ने लेखिदिन्थेँ। अब हामी एडभान्समा आइसक्यौँ, त्यो भएर यो चाहिँ कसरी छुट्याउने भनेर लेख्नु परेन। फिगा ओदा भनेको पानी पर्नु हो, फिगा ओनिका पानी परेको कारणले। पछाडिको वाक्य चाहिँ के छ त भने उसानुल छेङ्गी सेयो भन्ने छ, बुझ्नुभयो नि। जस्तै अस आसमा पनि पानी परेको र भन्ने हुन्थ्यो नि त, पानी परेको कारणले उसानुल छेङ्गी सेयो भन्ने वाक्य बनाउन मिल्थ्यो। तर अस आसमा के छ त भने यो वाक्यको अन्त्य गर्ने बेलामा यसरी आदेश र निर्देशन गर्न मिल्दैन, बुझ्नुभयो नि त। अस आसमा यो सबै फिगा वास उसानुल छेङ्गी सेयो बनाउन मिलेन के, छेङ्गे सयो लेख्न पाइयो, छेङ्गी सेयो लेख्न चाहिँ पाइएन है। असासमा मैले अहिले त्यो उतातिर नोट भनेर बनाएको छु, त्यहाँबाट पनि हामी हेर्नेछौँ, यसलाई चाहिँ ध्यान दिनु होला। ओके, यसलाई फिगा ओनिका पानी परेको कारणले उसानुल छेङ्गी सेयो छाता, छेङ्गिदा भनेको ल्याउनु, तयारी गर्नु भन्ने अर्थ हुन्छ, छाता ल्याउनुहोस्, तयारी गर्नुहोस्। खिरी मिकुरप्ता भनेको चाहिँ, मिकुरप्ता भनेको के हो? चिप्लो हुनु हो। अब मिकुरप्ताको हेर्नुहोस् त, मिकुरप्ता चिप्लो हुनु हो। यसको दा पनि हट्छ, ब अपवाद भएर बलाई पनि हटाइन्छ र बाँकी रह्यो मिकुर। अब मिकुर ब हटाइयो भने बको ठाउँमा हामीले के ल्याउनु पर्छ अरे? उ। अब बल्ल निका लगाइदिनुहोस्। यसरी मिकुर उनिका भनेको चाहिँ बाटो चिप्लो भएको कारणले। अब पछाडि के छ? छोसी मासेयो भन्ने छ नि त, बुझ्नुभयो नि? कारण सहित सल्लाह सुझाव छ कि पछाडि। रिजल्ट भनेको सल्लाह सुझाव हुने हो आखिरी। अब यही नै हुन्छ भन्ने छैन, नर्मल्ली असासको जस्तै गरेर पनि प्रयोग गर्न पाइन्छ। फेरि सिगानी अप्सुनिका समय नभएकोले, समय नभएकोले। अनि यहाँनिर छ सथुल्ल जुसे हो। सथुरुदा भनेको के हो त? सदुरुदा। सदुरुदा भनेको हतार गर्नु हैन। समय नभएकोले हतार गर्नुहोस् न, अलि छिटो गर्नुहोस् भनेको, समय छैन त्यो कारणले छिटो गर्नुहोस् भन्ने भयो। अनि खामगिए खल्लिदा भनेको रुगा लाग्नु हो। यो असाआसा ग्रामरको अगाडि पास्ट टेन्स पनि जोड्न सकिन्छ। यसरी अगाडि अस, आस अनि ओनिका। हेर्नु त, असोनिका, आसोनिका, यसोनिका भनेको यो पनि एकोले नै भन्ने हुन्छ है। असोनिका, आसोनिका, यसोनिका, हेसोनिका। खामगे खल्लिदा भनेको रुगा लाग्नु, खल्ल्यासोनिका भनेको रुगा लागेकोले। फुक सुइसे हो, फुक भनेको मजाले अथवा राम्रोसँग है, मजाले अथवा राम्रोसँग भन्ने हुन्छ। फुक भनेको के त? मजाले अथवा राम्रोसँग है। सुइसे भनेको के हो त? आराम गर्नुहोस्, रुगा लागेको कारणले मजाले आराम गर्नुहोस्। ओनरुन फापुनिका आज व्यस्त भएकोले नेल मान्नायो, भोलि भेटौँ। आज म व्यस्त छु त्यो कारणले भोलि भेटौँ। नाल्सीगा थौनिका, यो थप्तामा पनि ठ्याक्कै यही ब अपवाद लागू भयो। थौनिका मौसम गर्मी भएकोले, हेर्नुहोस् त मौसम गर्मी भएकोले आइसक्रिमुल भनेको आइसक्रिम मक्चा खाउँ। यो मैले अलि अस्ति मात्रै पढाएँ, भवसँग जा भनेको पनि औ हुन्छ नि त होइन, let's do, बुझ्नुभयो नि त। नाल्सीगा थौनिका मौसम गर्मी भएकोले आइसक्रिमुल मक्चा आइसक्रिम खाउँ। फिगोन आधा भनेको थकित हुनु, फिगोन हानिका थकित भएकोले इल्चिक छानुनगे चाँडै सुत्ने कुरा, इल्चिक छानुनगे चाँडै सुत्ने कुरा छोखेसायो राम्रो हुनेछ। के त? थकाइ लागेकोले चाँडै सुत्ने कुरा सल्लाह दियो के यसले, बुझ्नुभयो नि त, एउटा सल्लाह दियो है। थकाइ लागेकोले चाँडै सुत्ने कुरा राम्रो हुनेछ। अझै तलतिर पनि छ धेरै इक्जाम्पलहरू। यहाँनिर छ फेन्जिरोल इल्गुनिका चिठी पढेकोले खिबुनी छोवा ज्यासायो मुड राम्रो भयो। चिठी पढेको कारणले यो मान्छेको मुड राम्रो भयो। अनि त्यस्तै छ फेगा खोफुनिका भोक लागेकोले गर्दा अथवा लागेको कारणले, भोक लागेको कारणले मासी नुन गल मगुर खायो। मासी नुन भनेको मिठो, गल भनेको चिज अथवा यहाँ हामीले खाना भन्नु नै पाइयो। मासी नुन गल भनेको चाहिँ मिठो खाना, मगुर खायो खाना जाउँ। र उर खाँदा उदा भनेको योभन्दा पहिला पढिसकेँ। खङ्बुगा हिमदुल्ला भनेको गाह्रो हुनु, फाचिङको ल हट्यो। हिमदुनिका अध्ययन गाह्रो भएकोले छाम्सी भनेको एकैछिन, छाम्सी एकैछिन, सुयत्तागा हाप्सिरा, सुयत्तागा सुइदा भनेको के हो? आराम गर्नु। सुयत्तागा भनेको आराम गरेर, हाप्सिदा भनेको गरौँ। यहाँ एउटा मुनबब छ के, यो चाहिँ के छ भने यहाँनिर हेर्नु त, यो मैले अलि अस्ति न पढाउन चाहिँ यो एउटा पढाएको थिएँ, यसलाई सर एकपल्ट टिपिहाल्नु है। हामीले भवसँग दागा भनेको के भनेर पढ्यौँ? दाखेरी अथवा गई गर्दा भनेर पढ्यौँ होइन। तर भवसँग साथीहरू अस आस दागा भनेर आयो भने एर भन्ने हुन्छ, एर। अथवा भवसँग अ आ दागा आयो भने पनि एर भन्ने हुन्छ, अ आ दागा आयो भने। यो दुईवटामा के फरक छ भने, माथिको जुन हामीले दागा भनेको थियौँ नि, एउटा कार्य गर्दै गर्दा, हेर्नुहोस् त, एउटा कार्य गर्दै गर्दा अचानक अथवा अप्रत्याशित रूपमा कुनै कार्य अवस्था अथवा घटना देखा परी गरिरहेको कार्यलाई रोक्नुपर्ने अवस्था आयो भने, के रे, रोक्नुपर्ने अवस्था आउँदा दागाको प्रयोग गरिन्छ, दागा प्रयोग गरिन्छ। यो असास यस हेस वस दागा भनेको चाहिँ ठ्याक्कै गो जस्तै कुनै कार्य सकेर अर्को कार्य गर्दा गो जस्तै है, गो जस्तै गरी प्रयोग गरिन्छ। यहाँनिर म दुईटा इक्जाम्पल लेखिदिन्छु। छिबे खादागा, छिबे खात्तागा। छिङ्गुरुल मान्नासायो, छिङ्गुरुल मान्नासायो। बुझिएन भने सोध्नुहोस् है। यो चाहिँ घर जाँदै गर्दा साथी भेटेँ, यो चाहिँ घर गएर साथी भेटेँ। हेर्नुहोस् त, त्यो फरक छ है दुईटामा। ल आशिषजी धेरै राम्रो है त, आशिषजीले कमेन्ट गर्नुभएको छ। ओके, धेरैजना साथीहरू जोडिसक्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। बुझ्नुभयो नि? हेर्नु त, यो माथिको सेन्टेन्समा छिबे खादाका छिङ्गुरुल मान्नासय भनेको मान्छे घर जाँदैछ बाटोमै, त्यो बेलामा साथी भेट्यो, किन एउटा काम पुरा भएको छैन नि त उसको घर जाने काम होइन, बाटैमा भेट्यो भने चाहिँ ऊ घर जाने काम त्यहीँनिर रोकिएर साथीलाई भेट्यो, तल भन्यो घर पुग्यो त्यसपछि बल्ल साथी भेट्ने भन्ने अर्थ लाग्छ है। त्यहाँ पनि सुयतागा भन्ने थियो, यो सार्नुभयो भने सार्नुभयो। यहाँनिर हेर्नु त, अब यसमा के छ भने ए यहाँ थियो होइन, सुयतागा भनेको चाहिँ आराम गरेर हाप्सिदा भनेको गरौँ, आराम गरौँ पहिला त होइन, अनि बल्ल काम गरौँ भनेको हो कि। आराम गरेर हाप्सिदा भनेको त गरौँ हो नि त, काम गरौँ, गर्नु हो गरौँ भन्ने अर्थ लाग्यो। ए खङ्बुगा हिमदोनिका अध्ययन गाह्रो भयो, छाम्सी भनेको एकैछिन, सुयत्तागा आराम गरेर हाप्सिदा गरौँ। सियमी अर्यौ सुनिक्का, यो निक्का उनिका अर्यप्तामा चाहिँ वस आयो, पास्टमा लगायो यसलाई। मैले जुन कुरा चाहिँ अघि नै भनिसकेको थिएँ, अर्यसुनिक्का इक्जाम गाह्रो भएकोले छम्सु भनेको चाहिँ प्राप्ताङ्क है त, छम्सु भनेको प्राप्ताङ्क, प्राप्ताङ्क। नाजुल सुदो इस्सयो नात्ता भनेको घट्नु, घट्न पनि सक्छ, कम हुन सक्छ, घट्न पनि सक्छ। यता केही कुराहरू छ तर हामीले यसलाई पहिला क्लियर पारौँ, त्यसपछि पढौँ ल। मैले सरसर्ती यसलाई चाहिँ लेखिदिन्छु। खम्सु भनेको प्राप्ताङ्क, नात्ता भनेको घट्नु, नाजुल सुदो इस्समिदा घट्न पनि सक्छ। यो एकचोटि सर हेरौँ। फर्स्टमा छ फिगा ओनिका, पानी परेकोले गर्दा अथवा पानी परेको कारणले उसानुल छेङ्गी से हो। त्यो लास्टमा हेर्नु, सबै वाक्यमा चाहिँ आदेश, अनुरोध, निर्देशन, सल्लाह, सुझाव दिएको छ नि धेरै अवस्थामा होइन। सेम यही कुरा असाआसाको इयुमा लेख्न पाइन्न नि, केमा पाइन्न रे? इयुमा। सुन्समा पाइन्छ, पछाडि से उस्यो भन्न पनि सुन्समा पाइन्छ, तर इयुमा पाइन्न। त्यो कुरा पनि म अहिले एकछिनमा लेखिदिन्छु। फिगा ओनिका पानी परेको कारणले उसानुल छेङ्गी सेयो छाता चाहिँ ल्याउनुहोस्। छाजिदा भनेको ल्याउनु पनि हुन्छ, तयारी गर्नु पनि हुन्छ, केयर गर्नु के कसैको रेखदेख गर्नु पनि हुन्छ है त।
खिरी मिकुराउनिका बाटो चिप्लो भएकोले छोसी मासे होसियारी हुनुहोस्। सिगानी अप्सनिका समय नभएकोले यो सदुरुदा भनेको हतार गर्नु, फेरि सथुरुदा भनेको के हो? यो त सदुरुदा भयो, सथुरुदा पनि त छ नि। हो, सथुरुदा, अयोग्य हुनु के अदक्ष हुनु, दक्ष नहुनु काममा भनेको है। अदक्ष, अदक्ष भनेको कुनै पनि उसको के अदक्ष भने कि अयोग्य भन्ने पनि भयो है, अयोग्य। खिरी मिकुराउनिका बाटो चिप्लो भएकोले छोसी मासे हो, होसियारी हुनुहोस्। सिकानी अप्सनिका समय नभएकोले सदुल्ल जुसे हो, हतार गर्नुहोस्। खामगिए खल्लेसोनिका रुगा लागेकोले फुक सुइसे हो, मजाले आराम गर्नुहोस्। अनुरुन फापुनिका आज व्यस्त भएकोले नेल मान्नायो भोलि भेटौँ। नाल्सीका थौनिका मौसम गर्मी भएकोले आइसक्रिमुल मक्चा आइसक्रिम खाउँ। फिगो नानीका थकित भएकोले इल्चिक छानुन्गे छोकेसायो, चाँडै सुत्ने कुरा राम्रो हुनेछ। फेन्जेरुल इल्गुनिका चिठी पढेकोले खिबुनी छोवा जेसायो मुड राम्रो भइदियो। फेगा खोफुनिका भोक लागेकोले मासिन्नुन गल मिठो खानेकुरा मगुर खायो खान जाउँ। खोङ्बुगा हिन्दुनिका अध्ययन गाह्रो भएकोले छाम्सी एक केसेन श्वेता क्लापसिधा आराम गरौँ, आराम गरेर बल्ल काम गरौँ भनेको हो। सियामी अरेसुनिका इक्जाम गाह्रो भएकोले छम्सुगा नाजुल सुदो इस्सायो प्राप्ताङ्क घट्न पनि सक्छ। खुसबु छेत्रीजीले सुर्खेतदेखि हेर्दैछु, हजुरको पढाउने शैली एकदमै राम्रो छ भन्दै हुनुहुन्छ। अनि कसम ढाँटेको होइन, गुरुको कारण आज म पनि पढाउन सक्ने भएको छु भन्दै हुनुहुन्छ। धेरै खुसी। तपाईँ हो नि कि नै पढाउन सक्ने? हजुर भन्छ नि होइन? ल ठिक छ, उहाँ नै हुनुहुन्छ होला। पढाउन सक्ने भइन्छ कि नै? बेसिकलाई पढाइन्छ अब तपाईँले? बेसिक क्लासमा सिकाउनु न त अब पढाउनु फेरि। अब यहाँनिर हेर्नु है, म एकदमै तपाईँहरूलाई आज म फेरि फेगा खोफुनीका मासिन्नन गल मगुर खायो। खायो भनेको के हो? हो, अयो आयो ययो हे वयोले नछु नछिन भन्ने नै जनाउने हो होइन। जस्तो कि नेल मान्नायो भन्ने छ यहाँ, यो मैले कतिवटा ध्यान दिन भने तपाईँहरूलाई आज यहाँनिर एउटा कुरा सिकाउँछु। मान्नायो भन्ने छ नि, मान्नायो भनेको सामान्य अर्थमा भेट्छु भनेको हो कि नै? मैले हो भने भेट्छु, उनले भेट्छिन्, उहाँले भेट्नुहुन्छ भन्ने हुन्छ नि त। अनि खायो भनेको जान्छु भन्ने अर्थ हुन्छ कि नै? अब यो हाप्सिदा भनेको let's do, सँगै गरौँ भनेको हो। अब ध्यान दिनु होला, भवसँग यदि बसिदा उप्सिदा अथवा अर्को ग्रामर भवसँग जा भनेको पनि त के हो? औ सँगै गरौँ अथवा रौँ, यो अर्थ लाग्ने हो कि नै? हो। तर भवसँग अयो आयो ययो हेयो वयोले पनि औ रौ नै बताउँछ है। तर हामीले यसलाई पढ्दाखेरि के भनेको थियौँ? नछु नछिन नछ अथवा नु हुनुहुन्छ भन्दै र प्रेजेन्ट बताएको हो कि नै? र औ रौ पनि कस्तो अवस्थामा हुन्छ भन्ने कुरा हेरौँ है त। जस्तै कि औ रौ हुनलाई यदि दुईटा उसले खाच्छी हामके जस्ता अभिव्यक्तिसँग आउँदाखेरि चाहिँ औ रौ भन्ने अर्थ हुन्छ। जस्तै यता हेरौँ, अनुल खाच्छी यहेङ हाप्सिदा भन्नु र अनुल खाच्छी यहेङ हेयो भनेको दुईटा सेम अर्थ साथीहरू।
आज सँगै भ्रमण गर्छु भयो र यहाँ भएन नि त, let's do गरौँ अब त हो, भ्रमण जाउँ। यहाँ खाप्सिँदा रहेछ, यहाँ यहेङ खायो नै लेखिदिने होइन, हेयोको ठाउँमा खायो नै लेखियो भने अझै राम्रो। ओ हेर्नु त, आज सँगै भ्रमण जाउँ, दुइटैको अर्थ जाउँ हो क्या अहिले। आज सँगै भ्रमण जान्छु त हुन्न नि त अब त यहाँ हो। त्यही भएर अयो आयोले पनि सिचुएसन अवस्था हेरेर त्यहाँनिर सँगै भन्ने जस्तो भाव बुझियो भने औँ भन्न पाइन्छ है, त्यो चाहिँ बुझ्नु होला। यसलाई अहिले चाहिँ तपाईँहरूले यो म कोड बनाइदिन्छु अनि स्क्यान गर्नु होला, कि त म ग्रुपमा हालिदिन्छु। होइन, नआए पनि त्यो सेन्टेन्स अनुसार बुझ्न सक्न पर्यो। हेर जस्तै कि यहाँनिर हेर्नु त, फेगा खोफुनीका भोक लागेकोले मासिन्नुन गल भनेको मिठो कुरा यहाँ कोही खाच्ची भन्ने छ? छैन नि त। मगुर खायो, खाना जाउँ, खाना जान्छु पनि हुन्छ त्यसो त, तर चाहिँ यसले पक्कै पनि अर्को व्यक्तिलाई प्रस्ताव गरेको छ भन्ने बुझ्न सकियो कि। अर्को यहाँनिर अनुल फापुनीका आज व्यस्त भएकोले नेल मान्नायो भोलि भेटौँ, भेट्ने त अर्को व्यक्तिसँग होला नि त। हो, यी यहाँनिर के भयो, के भनियो, भोलि भेटौँ, त्यो हामीले सेन्टेन्सले के भन्न खोजेको छ त्यही अनुसार हामी बुझ्न सकिने भयो कि। ल अब हामी यताको नोटमा लेखेको कुरा छ त्यसलाई पढ्छौँ है। नोट, आश अस र गीते मुने दुईटा ग्रामर, गीते मुने त अझै हामीले पढ्न नै बाँकी छ, भोलि अहिले पढ्छौँ एकछिनमा। आश अस र गीते मुने व्याकरण प्रयोग गरिसकेपछि, यदि आश अस र गीते मुने व्याकरण प्रयोग गरिसकेपछि वाक्यको अन्त्यमा अनुरोध, सुझाव, आदेश, निर्देशन दिने खाले व्याकरणले वाक्यको अन्त्य गर्न मिल्दैन। बुझ्नुभयो? कुन कुन ग्रामरमा आश अस र गीते मुने ग्रामर प्रयोग भइसक्यो अनि अन्त्यमा चाहिँ जस्तै कि यस्ता छेङ्गिसे हो, छोसी मासे हो, होइन छुसे हो, सुइसे हो, मान्नायो भन्न पाइएन। जस्तै यहाँनिर हेर्नुहोस् त, मान्नायो पनि त यहाँनिर के रहेछ त, let's do भनेर प्रस्ताव गरेको हो नि त, त्यो कारणले पाइएन है। फिगा वास अस आस ग्रामर प्रयोग भयो कि नै? फिगा वास उसानुन छेङ्गिसे हो, छाता तयारी गर्नुहोस्। खिरी मिकुरवस बाटो चाहिँ चिप्लो भएर छोसी मासे हो, होसियारी हुनुहोस्। सिगानी अफसस समय नभएर सदुल्ल जुसे हतार गर्नुहोस्। खामगिए खल्यस। अब अर्को कुरा फेरि के छ भने अस आसमा त अगाडि पास्ट टेन्सको पनि प्रयोग गर्न पाइन्न नि फेरि। यी हेर्नु, यो खल्यस स लेख्यो नि, यस्तो कहिले जिन्दगीमा हुन्न यहाँ है, यो पनि मिस्टेक हो। यो त अहिले हाम्रो मिचुल छिन फुमुन भन्ने छ नि, त्यसको लागि एकदम ध्यान दिनुपर्छ। अनि यो पछाडि यो त यहाँ नि मिलेन, यहाँ पनि मिलेन। अनुल फाप्पासा आज व्यस्त भएर नेल मान्नायो भोलि भेटौँ हो, यसरी पछाडि हेर्नु त सबैमा इन्टु लगाएको छ, यो मिलेन सेन्टेन्स। यो गीते मुनेमा नि त्यही हो, गीते मुने यहाँनिर नलेखेको भए किन हामीले पढेको छैनौँ, त्यही भएर मैले लेखिनँ। यसलाई म तपाईँहरूलाई एकपटक यहाँनिर देखाउँछु। भवसँग आस अस इयु, भवसँग आस अस सुन्छ। यता चाहिँ पाइन्छ, यता पाइन्न। जस्तै कि यता हेर्नु है, छिबे खादा भनेको घर जानु होइन, छिबे खास घर गएर फुक सुइसे हो, मजाले आराम गर्नुहोस्। सेउ सेउ प्रयोग भयो कि नै? भए पनि मिल्यो के, किन सुन्छ छ त्यो कारणले मिलेको। अनि यागुल सास औषधि किनेर हारुए दिनमा थुबन दुई पटक फोग्यौँ हाँसेयो सेवन गर्नुहोस्, यो पनि मिल्यो। किन यो सुन्छ हो नि त, कारण होइन नि त, पछाडि रिजन खोज्नु त भेटिन्न के यहाँनिर हो। यस्तो बेलामा चाहिँ सेयो उसेयो जे पनि लेख्न पाइन्छ, तर इयुमा पाइएन कि। इयुमा भनेको जस्तै कि मरिगा आफास यागुल फोग्योङ हासयो, यो पाइन्न यस्तो प्रयोग गर्न। किन पाइएन भने सेउ सेउ भन्नै पाइन्न योमा, जुन कुरा उता पनि हामीले लेख्यौँ। अनि खिगा वास पानी परेर छिबाने खासयो, घरभित्र जानुहोस्, पानी परेकोले घरभित्र जानुहोस्, ठिकै हो, पानी परेकोले घरभित्र जानुहोस् भनेको त, तर यो यस्तो चाहिँ इयुमा असासको प्रयोग गरिँदैन भन्ने बुझ्नु होला है। ओके, यहाँ 7 बजेको क्लासमा चाहिँ अलिकति क्लासमा धेरै स्टुडेन्ट भएर डिस्टर्ब होला लाइभ गर्न भनेर 7 बजेकोमा चाहिँ गरिएको छैन। अब यही क्लासमै लाइभ हुन्छ है, केही दिनमा यही क्लास चाहिँ लाइभ हुन्छ। यहाँ धेरै स्टुडेन्टहरू हुनुहुन्न धेरै। एडभान्सको अनलाइन क्लास, अनलाइन भन्दा पनि अब युट्युबबाट नै हुन्छ। ल, धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको रहेछ। ओके, अब हामी अर्को मुनबबमा लाग्दैछौँ है। आज केटाहरू आएनन् अरू, के भयो? म्यासेज गरेको थिएँ नि मैले ग्रुपमा। ठिक छ, लाइभ हेर्छन्। तपाईँहरूले त्यो मिचुलछिन फुबुनलाई अलि राम्रोसित बुझ्नु भएको छैन र? यिनी पनि छुटेको थियो तपाईँको? तिनीहरू अलि एडभान्स हो, त्यो नहेरे पनि पहिला बेसिक कुराहरू चाहिँ राम्रोसित बुझ्नु पर्यो है। ल ठिक छ, ग्रामर पनि बुझ्नु पर्यो, सबै मिनिङहरू पनि पढ्नु पर्यो। 48 नम्बरमा गीते मुने भन्ने छ। भर्खरै माथि जुन चाहिँ गीते मुनेको पछाडि पनि सेउ सेउ जस्ता कुराहरू चाहिँ लेखिन्न भन्ने थियो होइन। अब यो लगभग लगभग चाहिँ असास जस्तै खालको ग्रामर हो है। यो हेर्नुहोस् त, गीते मुने एको कारणले भन्ने छ माथि। सोगेमा गीते मुने नुन, गीते मुने चाहिँ इयु वा वान इन, यसमा पनि सेम त्यही आएन, तिनवटै ग्रामरमा त्यही आयो क्या साथीहरू। अस आस अनि फेरि निक्का उनिक्का र गीते मुने, यो तिनवटै ग्रामरले के भन्यो त इयु र वान इन त भनेकै छ नि त होइन। अब यसमा चाहिँ के छ भने खाङ्जो हानन भनेको चाहिँ अलिकति जोड दिने खालको मुनवा भूमिका ग्रामर हो। यसले पनि कारणलाई नै जोड दिन्छ अरे, केलाई? कारणलाई जोड दिन्छ अलिक बढी। अब हुन त त्यसो त चाहिँ यो असास त सुनसमा पनि त थियो नि, यो सुनसमा छैन, कारणलाई नै बढी जोड दियो। छुरो प्राय संक्षिप्त चगिना भनेको औपचारिकता अथवा यो भाषालाई चाहिँ बोलाइमा भन्दा बढी के गरिने रहेछ भने औपचारिकमा, औपचारिक अथवा मुनछे एस, मुनछे भनेको लिखित रूपमा, लिखित भाषा, मैले यहाँनिर गाह्रो मिनिङहरू यहीँ लेखिदिएको छ। लिखित रूपमा मानि सायो घाम्निदा धेरै प्रयोग गरिन्छ। छुरो प्राय फुचङ जगिन युरुल, प्राय है, फेरि सधैँ भन्ने हुन्न, यसले चाहिँ प्राय। हेर्नुहोस् है, मैले यहाँ तिनवटा कुरा एकदम धेरैजनाले सर असास र चाहिँ गीते मुनेमा के कारण के फरक छ, असास अथवा चाहिँ निक्का उनिक्का र यसमा के फरक छ भन्नुहुन्छ नि, यो तिनवटा कुरा ध्यान दिनु पर्यो।
गीते मुनेले इयु र वान इनलाई चाहिँ जोड दिन्छ एक नम्बरमा। केले? गीते मुने इयु र वान इन भनेको कारणलाई जोड दिन्छ। एक नम्बरमा के सम्झिनु पर्यो? कारणलाई जोड दिन्छ। दुई नम्बरमा छुरो खोक्सिङ जगिना मुनछे लिखित मुनछे मानि सायक हमनिदा, यानि कि औपचारिक र लेखमा, लेखाइमा बढी प्रयोग हुन्छ, लेखाइमा बढी प्रयोग हुन्छ। र तेस्रो नम्बरमा छुरो फुजङ जगिन भनेको चाहिँ नकारात्मक, पराई भनेको है, सधैँ त्यस्तो होइन, नकारात्मक कारणलाई व्याख्या गर्ने बेलामा, नकारात्मक कारणलाई व्याख्या गर्दा गरे तापनि हेर्नु त सल्मेङ आल्ते सुइजीमा लेखिए तापनि फुङजङ जगिन इयुदो सायङ खानुङ भनेको चाहिँ के त? सकारात्मक, सकारात्मक कारण पनि प्रयोग खानुङ भनेको सम्भव है, सम्भव छ। यति कुरा चाहिँ नेपालीमा यो बुझ्नुभयो भने योभन्दा अरू केही बुझ्न आवश्यक नै छैन कि हामीलाई है, यति बुझे भयो। यो हाम्रो होस्टेलमा नेपाली टाइपिङ गर्न जानेको छ कि नै कोही? नेपाली टाइपिङ बुझ्नु त कोही है, किन त्यो मिनिङहरूमा नि मलाई नेपाली टाइपिङ गर्ने एकजना स्टुडेन्ट भयो भने को छ हुनुहुन्छ? ए हजुर, टाइपिङमा हो, यो उच्च उसमा युजेजमा होस्टेलको भयो भने मलाई सजिलो हुन्छ नि। मैले कोरियन लेखिदिएको हुन्छु अनि नेपालीमा पनि छ यो, किनभने अहिले लेसन वाइज पढाउँछु नि मैले, अब लेसन पढाउँदाखेरि के अनि सँगसँगै त्यो मिनिङ पनि पढाउन सकिन्छ नि। त्यो मिनिङ ठ्याक्क त्यो मलाई अलिकति के भयो भने म पनि नेपालीमा अलिकति के छु भने टाइपिङमा सोलो छु, अनि त्यो कारणले कोरियन पनि एकदम फास्ट भइसक्यो, अब अङ्ग्रेजी पनि भयो, तर नेपाली टाइपिङ गर्न लास्टै गाह्रो हुन्छ क्या। म कोरियन टाइपिङ गरेर छोडिदिएको, मिनिङको नेपाली ठ्याक्क ट्रान्सलेट लेखिदिने कोही भए पो ठ्याक्क सोध्नु त सजिलो हुन्छ। ल अब हामी यो इक्जाम्पलहरू हेरौँ सरसर्ती। हाङ्गुगेस कोरियामा साल गीते मुने भनेको चाहिँ बसोबास गरेको कारणले हाङ्गुगरुल फे वया हे हो, कोरियन भाषा सिक्नै पर्छ। कोरियामा बसोबास गरेको कारणले कोरियन भाषा सिक्नै पर्छ। खङ्बुरुल यलसिमी हागिते मुने अध्ययन मेहनतसँग गरेको कारणले संजग भनेको चाहिँ ग्रेड के प्राप्ताङ्क छप्सु जस्तै हो, यो पनि ग्रेड छुवायो राम्रो छ के मेहनत यलसिमी होइन। अब यहाँनिर हेर्नु न, नेगेटिभमा परेको हुन्छ भनेको थियो कि नै माथि प्राय, तर यो दुईटा नेगेटिभ हो र होइन नि त, नेगेटिभमा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो भएर चाहिँ त्यस्तो हुन्न है त। खिरी माखी गीते मुने, खिरी माखिदा भनेको बाटो जाम हुनु हो, बाटो जाम भएको कारणले सिगानी ओरे खल्ल्यायो, बल्ल यो चाहिँ अलिकति नेगेटिभ टाइपको भेट्यो, लामो समय लाग्यो भनेर है। खिरी माखी गीते मुने बाटो जाम भएको कारणले, बाटो जाम भएको कारणले हाम्रो मुनबब चाहिँ कहाँनिर छ भन्ने पत्ता लगाउनु पर्यो कि हामीले। जस्तै यहाँनिर साल्दा साल गीते मुने भयो, यहाँनिर चाहिँ हादा हा गीते मुने भन्नेमा आयो, यहाँनिर चाहिँ माखिदा भनेको जाम हुनु, माखी गीते मुने जाम भएको कारणले सिगानी ओरे खल्यायो भनेको समय लामो समय लाग्यो भन्ने अर्थ हुन्छ है। ओरे खल्लिदा भनेको लामो समय लाग्नु। अनि नाल्सीगा छुवा जिदा भनेको चाहिँ जाडो हुनु भन्ने हुन्छ है, छुत्ताबाट बनेको हो यो। यो पढ्न बाँकी छ अ आ य ए व जिदा। यसलाई चाहिँ दा पनि हट्यो ब पनि हटेर बाँकी रहन्छ छु मात्रै, यसमा प्लस व जिदा लगाउँदा चाहिँ छुवजिदा जाडो अथवा चिसो भइदिनु। अब यहाँनिर के भयो त भने कि नाल्सीगा छुवा जिगीते मुने मौसम चिसो भएको कारणले तान ओसोल इबसयो भनेको चाहिँ न्यानो कपडा लगाए। उन्दोङुल भनेको चाहिँ एक्सर्साइज, खिउछिक जगुरो भनेको नियमित रूपमा है, यो मिनिङ थाहा छैन भने लेख्नु होला। खिउछिक जगुरो भनेको के हो रे? नियमित रूपमा। व्यायाम नियमित रूपमा हागिते मुने गरेकोले गर्दा खनगाङ्गी छुवा जेसायो, खनगाङ स्वास्थ्य राम्रो भइदियो। यी उम्सिगुन यो खाना चाहिँ मासिक गीते मुने मिठो भएको कारणले सारामदुरी मानिसहरू मानी वायो धेरै आउँछन्। मतलब के छ भने यो खाना मिठो भएकोले यी उम्सिगुन मासिक गीते मुने मिठो भएको कारणले सारामदुरी मानिसहरू मानी वायो धेरै आउँछन्। सबैमा नेगेटिभै राख्छ भन्ने रहन्छ नि त। हाङ्गुगगा कोरियन भाषा अर्यब किते मुने गाह्रो भएको कारणले मेल यन्सुप हे आयो, हरेक दिन अभ्यास गर्नु पर्छ। फु याङवागा त्यो मुभी चाहिँ छेमी किते मुने रमाइलो भएको कारणले थुबन फासायो भनेको दुई पटक हेरे। खुनुन त्यो चाहिँ संसिर हागिते मुने भनेको एकदम आज्ञाकारी अथवा इमान्दार भन्ने हुन्छ। इमान्दार भएको कारणले होएसा एस भनेको चाहिँ कम्पनीमा इन्जङ खादायो भनेको चाहिँ इन्जङ खात्ता भनेको के हो? चिनजान हुनु अथवा सबैले के भन्नु त्यसलाई चाहिँ हामी के भन्नु, कम्पनीमा चाहिँ पहिचान छ, उसको पहिचान राम्रो छ के। जस्तै कोही स्टुडेन्ट राम्रो ट्यालेन्ट भयो भने हाम्रो इन्स्टिट्युटमा उसको पहिचान हुन्छ नि त होइन, त्यस्तै उसको पहिचान छ। इन्जङ फात्ता भनेको पहिचान पाउनु हो। थाङी छोयङ हागिते मुने कोठा शान्त भएको कारणले खोङ्गु हागी छुवायो अध्ययन गर्न राम्रो हुन्छ। केटिएमबाट, काठमाडौँबाट, केटिएमबाट, जोरपाटीदेखि भन्दै हुनुहुन्छ। क्लास लाइभ सधैँ मोटामोटी लगभग हाम्रो हुन्छ नै भनौँ होइन। इन्डिया गुजरातबाट भन्दै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। जुन उद्देश्यले पढ्नु भएको छ त्यो सपना पुरा होस् सबैजनाको। म माथिदेखि एकपटक पढ्छु। हाङ्गुगेस सालगीते मुने कोरियामा बसोबास गरेको कारणले साल्दाबाट सालगीते मुने भयो। कोरियामा बसोबास गरेको कारणले हङ्गुगरुल कोरियन भाषा फे व या हेयो सिक्नु पर्छ। त्यस्तै गरी खङ्बुरुल यल्सिमी आगिते मुने अध्ययन मिहनतसँग गरेको कारणले संजगी छुवायो ग्रेड राम्रो छ। किरी माखी गीते मुने बाटो जाम भएको कारणले सिगानी ओरे खल्यायो समय लामो लाग्छ अथवा धेरै लाग्छ भन्न पनि सकियो, समय धेरै लाग्छ। नाल्सीगा छुवा जिगिते मुने मौसम चिसो अथवा जाडो भएको कारणले तातो तानो ओसोल इबसयो न्यानो कपडा लगाए। उन्दोङुल खिउछिक जगुरो हागिते मुने एक्सर्साइज नियमित रूपमा गरेको कारणले खनगाङ्गी छोवा जेसायो स्वास्थ्य राम्रो भइदियो। यी उम्सिगुन यो खाना मासिक किते मुने मिठो भएको कारणले सारामदुरी मानी वायो मानिसहरू धेरै आउँछन्। हाङ्गुगगा अरेब किते मुने कोरियन भाषा गाह्रो हुने भएकोले मेल यन्सुप हे आयो हरेक दिन अभ्यास गर्नुपर्छ। खु याङवागा छेमी इक्किते मुने त्यो मुभी रमाइलो भएको कारणले थु बन फासायो दुई पटक हेरे। कुनुन संसिर आगिते मुने त्यो चाहिँ इमान्दार भएको कारणले वैसा एस कम्पनीमा इन्जङ फादायो पहिचान छ। हाँगी छोयङ आगिते मुने कोठा शान्त भएको कारणले खङ्गु हागी छुवायो अध्ययन गर्न राम्रो हुन्छ। ओके, यो चाहिँ घरमा गएर सार्ने तपाईँहरूले। ओके, अब हाम्रो 49औं नम्बरमा छ, सेम त्यस्तै त्यस्तै अर्थ दिने हो है यसले पनि। नियन उन थक्कुने भन्ने छ नि यहाँनिर हेर्नुहोस् त, नियन उन, यो नियन भनेको भवेल इन्डिङमा लाग्ने हो, उन भनेको कन्सोनेन्ट इन्डिङमा लाग्ने हो। खाछिममा ल छ भने चाहिँ ललाई हटाइन्छ र नियन लेखिन्छ। यो टाइटलले के भन्छ? एको कारणले अथवा एको कृपाले। के भन्दैछ अरे? एको कारणले अथवा एको कृपाले। यो ग्रामर चाहिँ कस्तो अवस्थामा, यो पनि सेम हो, यो के फेरि हेर्नु, यो पनि त्यही कारण देखाउने हो यसले, तर अलिकति फरक छ।
यो भनेको चाहिँ कृतज्ञता व्यक्त गर्नु हो। यो ग्रामरको टाइटलै तपाईँले के लेख्नु होला भने ग्रामरको टाइटल कसैप्रति कृतज्ञता प्रकट गर्दा वा धन्यवाद दिँदा बढी प्रयोग गरिन्छ, यो टिप्नु होला। र यसमा पनि कारण प्लस रिजल्ट, यहाँनिर के छ भने कारण पनि सकारात्मक हुनु पर्यो, कारण पनि के हुनु पर्यो? सकारात्मक हुनु पर्यो र रिजल्ट पनि के हुनु पर्यो त? सकारात्मक हुनु पर्यो। नकारात्मकमा हामी लेखिन्न, माथि गीते मुनिको नकारात्मकमा पनि प्रयोग हुने थियो नि त, यसमा नकारात्मक लेख्नै पाउनुहुन्न है, सकारात्मक मात्रै प्रयोग हुन्छ। त्यति कुरा बुझ्नु पर्यो है। यसको मेन कुरा भनेको माथि मैले जे लेखेँ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो। यसको चाहिँ माथि यो मैले सबै हटाइदिएँ है त माथिको। थक्कुनेनुन, थक्कुने चाहिँ खाम्साए भनेको, खाम्सा भनेको धन्यवाद पनि हुन्छ, कृतज्ञ पनि हुन्छ है। कृतज्ञताको फ्योयनुरो भनेको अभिव्यक्तिको रूपमा, खोङजङ जगिन इयु भनेको चाहिँ सकारात्मक कारण, सकारात्मक कारण नाथा नेम्निदा भनेको देखाउँछ। फेरि दोस्रोमा छौन खलग्वा भनेको चाहिँ राम्रो रिजल्ट, के भनेको रे? राम्रो रिजल्ट। अथवा खोङजङ जगिन भनेको चाहिँ, खुङजङ जगिन भनेको सकारात्मक, इयु भनेको कारण, सकारात्मक कारण इसुल्ते भएको बेलामा थक्कुनेरोल सायोङ हामीदा थक्कुनेको प्रयोग गरिन्छ। यानि कि हामीले के बुझ्नु पर्यो भने ख्यालग्वा, ख्यालग्वा भनेको नतिजा र इयु भनेको कारण। कौन ख्यालग्वा राम्रो नतिजा, नतिजा के हुनु पर्यो यसमा? जहिले पनि राम्रो हुनु पर्यो, नराम्रो हुनु भएन। र इयु चाहिँ सकारात्मक हुनु पर्यो, कारण पनि के सकारात्मक है। यो मैले माथि लेखिसकेँ, त्यो भएको बेलामा प्रयोग गर्ने। खान्देरो भनेको यसको ठ्याक्कै विपरीत, खान्देरो भनेको विपरीत यसको फुजङ जगिन इयुनन नकारात्मक कारणमा चाहिँ गीते मुने रुल छुरो सायोङ आम्निदा गीते मुने चाहिँ प्राय प्रयोग गर्न सकिन्छ। यदि नकारात्मकै लेख्नु छ भने है, फुजङ जगिन भनेको नकारात्मक हो, नकारात्मक नै लेख्नु छ भने के को प्रयोग गर्न सकिन्छ? गीते मुनेको, तर यसको प्रयोग गर्न पाइएन है। यति कुरा बुझ्नुभयो भने सकिहाल्यो। हामी केही इक्जाम्पलहरू छ, इक्जाम्पल हेरौँ। छिङ्गुगा साथीले थोवा जुदा भनेको सहयोग गर्नु, थोवा जुन थकबुने, हाम्रो ग्रामर यहाँनिर छ है, थोवा जुन थकपुने, साथीले सहयोग गरेको कारणले अथवा सहयोग गरेको कृपाले। सुक्चे भनेको गृह कार्य, पाल्ली कुन्नासायो, सहयोग गर्नु पनि राम्रो हो र छिटो सकिनु पनि राम्रो होइन त, हो नि, दुइटै हेर्नु त राम्रो पोजिटिभ कुरा हुनु पर्यो क्या यहाँनिर। 선생님이 친절하게 가르치다, यो 친절하게 가르치다 भनेको दयालु तरिकाले सिकाउनु भनेको चाहिँ एकदमै मिलनसार नम्र भएर सिकाउनु के, पोजिटिभ तरिकाले सिकाएर सिकाइदिनु भएको कारणले हेर्नुहोस् त, खारुछा जुसिन थकबुने भनेको सिकाइदिनु भएको कारणले हङ्गुगरुल कोरियन भाषा स्विपके फेवा सजिलैसँग सिके। यल्सिमी यन्सुफान थकबुने मेहनतसँग अभ्यास गरेको कारणले हाङ्गुग फारुमी कोरियन भाषाको उच्चारण, फारुम भनेको के हो? उच्चारण, कोरियन भाषाको उच्चारण मानी छोवा जेसायो धेरै राम्रो भइदिएको। फसरुल इल्चिक थान थक्कुने बस चाँडै चढेको कारणले छिगा घाजी आनासायो ढिला भएन। किन ढिला भएन? बस चाँडै चढेको हो कारणले। फुमनिम थकबुने नाउनसँग पनि लाग्छ, यो त पहिले पढाइसकेको हो मैले। फुमनिम थकबुने भनेको चाहिँ बुबा आमाको कृपाले। हेङबोकाङ अरिन सिजरुल, हेङबोकान भनेको खुसी, अरिन सिजल भनेको बाल्यकाल भनेको है, बाल्यकाल यहाँनिर फोनेसायो। बुबा आमाको कारणले खुसी भएको, एकदमै खुसियाली बाल्यकाल बिताएँ बुबा आमाको कारणले, म सानोमा दुःख पाइनँ के, खुसी भएर बिताएँ त्यस्तो टाइपको। इन्टरनेट थकबुने इन्टरनेटको कारणले हेवे छिङ्गुदुलगा विदेशतिरको साथीहरूसँग, हेवे छिङ्गुदुलगा विदेशहरूको साथीसँग स्विपके सजिलै यल्ला खालसुइसयो सम्पर्क गर्न सकिन्छ। हाङ्गुक थुरामारुल फोन थकबुने कोरियन ड्रामा हेरेको कारणले हाङ्गुगरुल फेउनन गसी कोरियन भाषा सिक्ने कुरा थ छेमी सय अझै रमाइलो भएको छ। अनि त्यो हाम्रो लेडिज होस्टेलको पनि बोलाउनु पर्ने हो नि, होइन र? मिल्दैन रे? होइन, यस्तो हो कि त्यहाँ के भने होस्टेलमा टाइट किन गराएको भने सेफ्टीको हिसाबले 6 बजेभन्दा बाहिर पछि बाहिर जान नदिने भनेर बनाएको। त्यो त घुम्न जालान्, सपिङ गर्न जालान् भनेर हो क्या नै। उहाँहरूलाई म उहाँ वार्डनसित कुरा गरेर क्लास लिन आउने, यति बजे क्लास सकिन्छ, यति बजे पुग्छन् कि नै, ढिला भयो भने के कारणले ढिला भयो ग्रुपमा एड गरेर म भन्छु है। उहाँहरूलाई नि आउन खोज्नु भएको उसो भए मैले भनिदिन्छु। हामी कहाँ थियौँ रे? हान्गुक थुरामारुल फोन थक्कुने कोरियन ड्रामा हेरेको कृपाले गर्दा कारणले हङ्गुगरुल कोरियन भाषा फेउनन गसी सिक्ने कुरा छेमी अझै रमाइलो भएको छ। ड्रामाको कारणले पनि भन्दै पढ्यौँ नि त हामीले होइन, ड्रामा हेर्दै कोरियन भाषा सिक्न सजिलो भएछ कि यो मान्छेलाई। हेर्नु त इन्टरनेटको कारणले विदेशी साथीहरू बनायो भने। मेल उन्दोङुल हान थकबुने हरेक दिन एक्सर्साइज गरेको कारणले मोमी खनगाङ भनेको चाहिँ स्वास्थ्य, मोम भनेको शरीरको, खनगाङ हेजसायो भनेको म स्वस्थ भएँ, शरीर स्वस्थ भयो मेरो। यलसिमी खोङ्बुवान थकबुने मेहनतसँग अध्ययन गरेको कृपाले सिएमएस इक्जाममा छौन संजोगुल भनेको राम्रो ग्रेड अघि नै पनि आएको थियो, खादा सय प्राप्त गरेँ। छिन्गुका खिरुल आल्य जुन थकबुने साथीले बाटो बताइदिएको कारणले, आल्य जुदा भनेको जानकारी गराउनु, साथीले बाटो जानकारी गराइदियो अथवा बताइदिएको कारणले स्विपके सजिलैसँग मोक्चक्ची भनेको गन्तव्य स्थलसम्म है त, थोछा घेसायो भनेको पुगेँ, मोक्चक्ची भनेको गन्तव्य स्थल। मिनिङहरू सजिलो छ, गाह्रो लागेको चाहिँ टिप्दा हुन्छ है। अब हामी ठ्याक्कै 50मै पुगिसक्यौँ है। यसो अब यसलाई म सरस्वती माथि मिनिङहरू पढेर सुनाउँछु। अनि छिन्गुगा थोवा जुन थकबुने साथीले सहयोग गरेको कृपाले सुक्चेरोल पाल्ली कुन्नेसायो गृह कार्य छिटै सकियो। सन्सेङनिमी छिन्जरागे खारो छुछिन थकबुने सरले चाहिँ मिलनसार तरिकाले अथवा चाहिँ दयालु तरिकाले सिकाइदिनु भएको कारणले हङ्गुगरुल स्विपके फेवसायो कोरियन भाषा सजिलै सिकेँ। यल्सिमी यन्सुभान थकबुने मेहनतसँग अभ्यास गरेको कारणले हाङ्गुग फारुमी कोरियन भाषाको उच्चारण मानी छोवा जेसायो धेरै राम्रो भइदिएको छ। फसुरुल इल्चिक थान थकबुने बस चाँडै चढेको कारणले छिगा गाजी आनासयो ढिला भएन। 부모님 덕분에 बुबा आमाको कारणले 행복한 어린 시절을 보냈어요। बुबा आमाको कारणले खुसी भएको अथवा खुसियाली बाल्यकालको अवस्था बिताएँ। इन्टरनेट 덕분에 इन्टरनेटको कारणले 해외 친구들과 विदेशी साथीहरूसँग 쉽게 연락할 수 있어요। सजिलै सम्पर्क गर्न सकिन्छ। 한국 드라마를 본 덕분에 कोरियन ड्रामा हेरेको कारणले 한국어를 배우는 것이 कोरियन भाषा सिक्ने कुरा 더 재미있어요। अझ रमाइलो भएको छ। 매일 운동을 한 덕분에 हरेक दिन एक्सर्साइज गरेको कारणले 몸이 건강해졌어요। शरीर स्वस्थ भइदिएको छ। 매일 운동한 열심히 공부한 덕분에 मेहनतसँग अध्ययन गरेको कारणले 시험에서 एक्जाममा 좋은 성적을 받았어요। राम्रो ग्रेड प्राप्त गरेँ। 친구가 길을 알려준 덕분에 साथीले बाटो बताइदिएको कारणले 쉽게 सजिलै 목적지에 도착했어요। गन्तव्य स्थलमा पुगेँ। सर हजुरको उच्चारणको नियम सबै हेरेपछि त्यसपछिको टेक्निकल समस्यालाई हेर्न पाएन, तर हजुरले पढाएको जस्तो सजिलो तरिकाले अरूको कुनै बुझ्न गाह्रो भयो। अब डे वाइज हेर्नुभयो भने हाम्रो सबै क्लासहरू छ, त्यहाँबाट हेर्नुहोला। अनि गोर्खाली हो जय नेपाल भन्ने कमेन्ट गर्नुभएको छ, ठिक छ। धेरैजना साथीहरूलाई आज हामी दुईवटा कुरा पढ्यौँ। 50 नम्बरको अलिकति बुझ्नलाई पनि अलि बेसिकै तरिकाले बुझ्ने साथीहरूलाई थोरै अलिकति अरूभन्दा अलिक टफ हो कि टाइपको छ, किनभने यो एडजेक्टिभ भर्बको लागि चाहिँ फरक छ र अर्थ पनि दुईवटा हुने भएकोले 50 नम्बरको हामी भोलिको क्लासमा अध्ययन गर्नेछौँ। आज दुईवटा पढ्यौँ, निक्का उनिक्का र गीते मुनाई। जति पढियो त्यो राम्रोसँग अझै थकबुने तिनवटा पढ्यौँ, तिनवटै एकदमै इक्जामको लागि इम्पोर्टेन्ट हो। फेरि तिनवटै है फिनखानको लागि एकदमै महत्त्वपूर्ण ग्रामर, राम्रोसँग पढ्नु होला। जहाँबाट हेर्नु भएको छ सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सपना पुरा होस्, हामी त्यही कामना गर्छौँ। र अर्को क्लास नआइन्जेलसम्मको लागि, त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिका देगरी आजको क्लासबाट बिदा हुने अनुमति माग्छु। नमस्ते।